र यसमा चाहिँ फेरि बिरुक लिनिङको 30+ एक्स्ट्रा मिनिङहरू है अझै। सुरुमा छ है जुनबान। जुनबान भनेको चाहिँ क्रम, अर्डर भन्ने हुन्छ है। त्यसपछि आरावासु। आरावासु भनेको देखाउनु अथवा व्यक्त गर्नु है। त्यसपछि हो। हो भनेको चाहिँ डिरेक्सन भयो है, दिशा। त्यसपछि सेच्ची है। सेच्ची भनेको चाहिँ सेट गर्नु, मिलाउनु, व्यवस्थापन गर्नु। त्यसपछि छ ज्योजिन। ज्योजिन भनेको चाहिँ धुलो हटाउने अथवा धुलो सफा गर्ने है। तल लेखिदिएको छ है, कुनै ठाउँ, सतह वा उपकरणबाट चाहिँ धुलो वा फोहोर हटाउने प्रक्रियालाई चाहिँ ज्योजिन भनिन्छ। र त्यसपछि छ एसे दौकी। एसे भनेको चाहिँ स्वच्छता सम्बन्धी होइन। सो दौकी भनेको चाहिँ माटोको उपकरणहरू हुन्छ है, जस्तै बाथरुम शौचालयमा चाहिँ प्रयोग हुने सामग्रीहरू जस्तै टोयलेट, बेसिन आदिलाई चाहिँ जनाउँछ। त्यसपछि अर्को शौचाक्सुरु। शौचाक्सुरु भनेको चाहिँ कुनै वस्तु शरीरमा लगाउने, जस्तै मास्क, हेलमेट। सो शौचाक्सुरुको चाहिँ अर्को मिनिङ चाहिँ मेसिन, उपकरणमा कुनै पार्ट जोड्ने वा फिट गर्ने पनि हुन्छ। त्यसपछि अर्को छ बेङ्की बोरु। सो बेन्की भनेको चाहिँ टोयलेट भयो, शौचालय है। बोरु भनेको चाहिँ बाउल भनेको कटौरा टाइपको है। यो चाहिँ टोयलेटको एउटा पार्ट भयो होइन, जहाँ चाहिँ पानी हुन्छ, दिसा पिसाब जान्छ है। त्यसपछि छ बेन्की नो सोतो गावा। बेन्की भने टोयलेट भइहाल्यो, सोतो भनेको बाहिर, गावा भनेको चाहिँ पट्टी अथवा भाग भयो है। सो टोयलेट शौचालयको बाहिरी भाग। त्यसपछि छ बेन्जा। बेन्जा भनेको टोयलेटको सिट। खास्यो। खास्यो भनेको चाहिँ एउटा भाग, स्थान भन्ने हुन्छ, कुनै वस्तु वा ठाउँको चाहिँ एउटा विशेष भाग अथवा स्थान। त्यसपछि छ सेन्जो बोतान। सेन्जो भनेको चाहिँ सरसफाइ, सफाइ गर्ने, बोतान भनेको बटन भइहाल्यो है। सो फ्लस बटन यो चाहिँ। त्यसपछि छ बेनफुता। बेन भनेको चाहिँ बेन्की, शौचालय, फुता भनेको चाहिँ बिर्को, ढकनी भन्ने हुन्छ। सो बेनफुता भनेको चाहिँ शौचालयको ढकनी। त्यसपछि छ बेन्जानो उरामेन। बेन्जा भनेको टोयलेट सिट भइहाल्यो होइन, त्यसको उरामेन भनेको चाहिँ पछाडिको भाग अथवा तलको भाग भन्ने हुन्छ है। सो टोयलेट सिटको तलको भाग। त्यसपछि छ साग्यो दोसेन। साग्यो भनेको चाहिँ काम, दोसेन भनेको चाहिँ बाटो, वे भन्ने हुन्छ। जस्तै तल इक्जाम्पलमा किचनमा खाना बनाउँदा सुरुमा फ्रिजमा, त्यहाँबाट सामानहरू लिनुहुन्छ, त्यसपछि सिङ्कमा जानुहुन्छ, सफा गर्नुहुन्छ, त्यसपछि चुलोमा गएर पकाउनुहुन्छ। सो यो चाहिँ एउटा काम गर्ने बाटो जस्तो भयो क्या। त्यसपछि छ सुसुमु होको। सुसुमु भनेको अघि बढ्नु, अघि जानु, होको भनेको चाहिँ दिशातर्फ भयो है। त्यसपछि छ खाइसी इची। इची भनेको चाहिँ ठाउँ, स्थान भन्ने हुन्छ। सो खाइसी इची भनेको चाहिँ सुरु हुने स्थान, सुरु बिन्दु, कुन ठाउँबाट चाहिँ काम वा प्रक्रिया सुरु हुन्छ भन्ने बिन्दु। त्यसपछि छ स्युर्यो इची। अब अगाडि खाइसी इची पढ्नुभएको थियो होइन, सो स्युर्यो इची यो भनेको चाहिँ फेरि अन्त्य स्थान अथवा सकिने ठाउँ, कुनै काम है वा सफाइ प्रक्रिया सकिने अन्तिम बिन्दु वा ठाउँलाई चाहिँ जनाउँछ। त्यसपछि चुकुए। चुकुए भनेको त अलरेडी थाहा छ है। सो त्यसपछि क्युसुई भ्याक्युम, यो भनेको चाहिँ पानी सोस्ने भ्याक्युम। त्यसपछि छ साग्यो नो जुनबान। साग्यो भने काम भइहाल्यो, अब जुनबान भनेको चाहिँ क्रम है, काम गर्ने क्रम, कुनै काम गर्दा कुन काम पहिले र कुन पछि गर्ने भन्ने एउटा क्रम भयो है। त्यसपछि छ पुरागु। पुरागु भनेको चाहिँ प्लग भइहाल्यो। प्लग हामी है त्यो विद्युतीय उपकरणहरू जोड्नको लागि युज गर्ने प्लग। त्यसपछि छ हाम्रो नुकी खाता। नुकीमास भनेको चाहिँ निकाल्नु, खाता भनेको तरिका भइहाल्यो है। सो नुकी खाता भनेको चाहिँ निकाल्ने तरिका, निकाल्ने विधि, जस्तै प्लग, केबल आदि। त्यसपछि छ ओख्याक्सामा। ओख्याक्सामा भनेको इजी मिनिङ भइहाल्यो। त्यसपछि छ सियोस्तेरु कोतोगा आरिमास।
यो भनेको चाहिँ प्रयोग गरिरहेको हुनसक्छ अथवा प्रयोग भइरहेको हुन्छ भन्ने है। सियो सुरु भनेको चाहिँ प्रयोग गर्नु, युज गर्नु है, त्यहीबाट नै यो सेन्टेन्स टाइपको भएको है त। त्यसपछि हाम्रो सेसो सुरु तामेनी। सेसो भनेको सरसफाइ, सुरु तामेनी भनेको गर्नको लागि, सरसफाइ गर्नको लागि अथवा सरसफाइ गर्ने उद्देश्य। त्यसपछि हाइरु, हाइरिमास भनेको त अलरेडी थाहा छ है। सो त्यसपछि नानी नानी तोकी, यो भनेको चाहिँ बेलामा, त्यो समयमा भन्ने हुन्छ है। जस्तै हाताराकु तोकी हैन, खाएर तोकी, सो फर्किने बेलामा, काम गर्ने बेलामा, त्यस्तै मिनिङ है। ल आजको लागि चाहिँ यो अन्तिम पेज है। यसमा छ अब दोनोयोनी। दोनोयोनी भनेको चाहिँ कसरी अथवा कुन तरिकाले है, त्यो मैले एक्जाम्पल पनि लेखिदिएको छु है। दोनोयोनी सोजी शिमासका भनेको छ, सो कुन तरिकाले अथवा कसरी सफा गर्नुहुन्छ। त्यसपछि हाम्रो इयु छ है, इमास भन्ने भन्नु भइहाल्यो। अनि मोत्तोमो, मोत्तोमो भनेको सबैभन्दा अथवा अत्यन्तै। कोरेवा मोत्तोनो ताइसेना कोतो देस भनेको जस्तै यो चाहिँ सबैभन्दा अथवा अत्यन्तै भन्ने अर्थ भयो है त। त्यसपछि चाहिँ तेक्सेचुना है, यो चाहिँ उपयुक्त, उचित। जस्तै तेक्सेचुना हो हो दे सोजिसिमास, उपयुक्त तरिकाले चाहिँ म सफाइ गर्छु। त्यसपछि तायो सुरु, तायो सुरु भनेको चाहिँ प्रतिक्रिया दिनु, सम्हाल्नु भन्ने हुन्छ है। कुनै स्थिति, समस्या वा ग्राहकको अनुरोधलाई उचित तरिकाले सामना गर्नु अथवा समाधान गर्नु। त्यसपछि अन्तिम छ सेसो च्यु। सेसो भने सरसफाइ, च्यु भनेको चाहिँ इन the middle अथवा सरसफाइको क्रममा भन्ने हुन्छ हैन। सो सेसो च्यु भनेको चाहिँ सरसफाइ भइरहेको छ अथवा सरसफाइको क्रममा छ। じゃあ、今日もここまでです。この動画を見てくれてありがとうございます。もし何か質問とか問題があったらコメントしても構わないと思っています。ぜひコメントしてくださいね。じゃあ、バイバイ。